यहाँका दलितहरूको बसोबास उठ्यो भने मैले सिडिओलाई पनि भनेको छु, मैले डिएसपीलाई पनि भनेको छु, यहाँ कोही कसै दलितले पनि यो खालको अपराध खेप्नु पर्यो भने, यो खालको अन्याय खेप्नु पर्यो भने सिडिओलाई कारबाही हुन्छ, डिएसपीलाई कारबाही हुन्छ। यो कुरा बुझ्ने फेरि यहाँ कहीँ कतैबाट पनि दलितहरूमाथि दमन हुन्छ भने कानुन कार्यान्वयन गर्ने सिडिओले के हेरेर बसेको छ? यहाँको डिएसपीले के हेरेर बसेको छ? एउटा गाउँमा गाउँले दलितलाई दमन गर्ने, प्रहरीले त्यसलाई यसो केही फरक पर्दैन भने मिलाएर चक्लेट खुवाएर पानी खुवाएर पठाइदिने, पानी छम्काएर पठाइदिने, एकछिन मिलेर आउनुहोस् त बाहिर गएर भन्ने, यस्तो पनि हुन्छ। यो कहीँ पनि हुँदैन। कोही कसैले पनि यहाँ यतिका साथीहरू हुनुहुन्छ, सबैको हात हातमा मोबाइल छ, कहीँ कतै पनि त्यो जातीय विभेदको सुइको पाउनु भयो भने हामीलाई पठाउनुहोस्, हामीलाई भन्नुहोस् कहाँबाट लाउनु पर्ने। मैले भनेको छु, मैले हिजो बाजुराको डिएसपी सिडिओलाई।
नमस्कार दर्शकबिन, हामीलाई प्रत्यक्ष रूपमा हाम्रो युट्युब च्यानल र फेसबुकबाट हामीलाई प्रत्यक्ष रूपमा हेरेर बस्नुभएका भगवान रूपी दर्शकहरूलाई नमन गर्न चाहन्छु। आज भने हामी विशेष भिडियोको साथ तपाईहरूको माझमा आएका छौँ। अछामको कमलबजारमा 19औ जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस वृहत जागरण सभा एक कार्यक्रमका बीच कमलबजारमा सम्पन्न भएको छ। कमलबजार दलित एकता समाज कमलबजार अछामले आयोजना गरेको कार्यक्रमका अध्यक्ष कमलबजार दलित एकता समाजका अध्यक्ष मिलन नेपाली रहनुभएको थियो। त्यसैगरी प्रमुख अतिथि दलितका लागि दलित अभियानका संयोजक खगेन्द्र सुनार रहनुभएको थियो। त्यसैगरी विशिष्ट अतिथिमा कमल विक, गम्भीर भुल, प्रेम कश्यप, कमल विक रहनुभएको थियो। कार्यक्रमको उद्घाटन दलितका लागि दलित अभियानका संयोजक खगेन्द्र सुनारले गर्नुभएको थियो भने कार्यक्रमको समापन कमलबजार दलित एकता समाजका अध्यक्ष मिलन नेपालीले गर्नुभएको थियो। कार्यक्रमको सञ्चालन हिक्मत नेपाली र अन्य व्यक्तिहरूले गर्नुभएको थियो। कमलबजारमा बाजागाजा सहित विशाल र्‍याली पनि गरिएको थियो।
त्यसपछि विभिन्न व्यक्तिहरूले आफ्नो मन्तव्य पनि राख्नु भएको थियो।
यहाँ हाम्रो समुदायको फिलोसफी र आइडियोलोजी हुन्छ कि भन्ने हेतुका साथ अछामी जनताहरू आए। तपाईँहरूले एउटै कुरा चाहिँ के चाहिँ स्वीकार्नुपर्छ भन्दा 10 वर्षीय जनयुद्ध गर्दा माओवादीहरूले हजारौं दलितहरू मर्दा एउटा गणतन्त्र मुलुकमा ल्याउनको लागि लामो सङ्घर्ष गर्दा 7-7 दिनसम्म मेलका कोट्टा खाएर बाँचेका ती कमरेडहरू माओवादीहरू त्यहाँबाट पाठ सिक्नुपर्छ। हामी समुदायलाई रूपान्तरण गर्ने, हामी समुदायमा जातीय विभेदको न्यूनीकरण गर्ने, नेपालमा जातिवादी व्यवस्थाको जड उखाल्न फाल्ने भन्ने एउटा योजना गर्ने मान्छेहरू हामी 4 घन्टा पर्खिन सक्दैनौँ भने त्यहाँबाट
दलित उठियो भने, यहाँका दलितहरूको बसोबास उठ्यो भने मैले सिडिओलाई पनि भनेको छु, मैले डिएसपीलाई पनि भनेको छु, यहाँ कोही कसै दलितले पनि यो खालको अपराध खेप्नु पर्यो भने, यो खालको अन्याय खेप्नु पर्यो भने सिडिओलाई कारबाही हुन्छ, डिएसपीलाई कारबाही हुन्छ। यो कुरा बुझ्ने। फेरि यहाँ कहीँ कतैबाट पनि दलितहरूमाथि दमन हुन्छ भने कानुन कार्यान्वयन गर्ने सिडिओले के हेरेर बसेको छ? यहाँको डिएसपीले के हेरेर बसेको छ? एउटा गाउँमा गाउँले दलितलाई दमन गर्ने, प्रहरीले त्यसलाई यसो केही फरक पर्दैन भने मिलाएर चक्लेट खुवाएर पानी खुवाएर पठाइदिने, पानी छम्काएर पठाइदिने, एकछिन मिलेर आउनुहोस् त बाहिर गएर भन्ने, यस्तो पनि हुन्छ। यो कोही पनि हुँदैन, कोही कसैले पनि। यहाँ यतिका साथीहरू हुनुहुन्छ, सबैको हात हातमा मोबाइल छ, कहीँ कतै पनि त्यो जातीय विभेदको सुइको पाउनु भयो भने हामीलाई पठाउनुहोस्, हामीलाई भन्नुहोस् कहाँबाट लाउनु पर्ने। मैले भनेको छु, मैले हिजो बाजुराको डिएसपी सिडिओलाई पनि आएर भनेको छु, आज यहाँको डिएसपी सिडिओलाई पनि भनेको छु। यहाँ अलिकता कोही गुप्तचरका साथीहरू, सिआइडीका साथीहरू पनि हुनुहुन्छ, त्यो पनि पुर्याइदिनु होला। कहीँ कतै दलितमाथि विभेद भयो भने सिडिओलाई कारबाही हुन्छ भनेर सुनाइदिनु त्यहाँ।
या अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने, विदेशबाट सहयोग गर्नुहुने, देश तथा विदेशबाट हेर्नुहुने र यो कार्यक्रमलाई विभिन्न कार्यक्रम सफल पार्नको लागि विभिन्न सल्लाह सुझाव दिनुहुने मेरा आदरणीय व्यक्तित्वहरू, विद्वान मित्रहरू, उपस्थित साथीहरू, सहकर्मी साथीहरू, तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। कमलबजार दलित एकता समाजको आयोजनामा जुन कार्यक्रम समापन हुँदैछ, एकैछिनपछि अब कार्यक्रम लगभग अन्तिम अन्तिम चरणमा छ। यो कार्यक्रममा धेरै व्यक्तित्वहरूले हामीलाई सपोर्ट गर्नुभएको थियो। अनि त्यसै गरी दलित अधिकारका लागि एकीकृत आन्दोलन नेपालका प्रमुख आदरणीय गम्भीर सिंह भोली सरको टिमले पनि हामीलाई प्रत्यक्ष रूपमा आज जुन यहीँ उपस्थित भएर उहाँले सहयोग गर्नुभएको छ। त्यसै यो कार्यक्रममा उपस्थित हुँदै गर्दाखेरि उहाँले धेरै मन्तव्यमा धेरै कुरा राख्नुभएको छ।
भिडियो कस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिन भने नभुल्नुहोला। धन्यवाद।